केटीहरू भनेको तुसारो हुन्। पहाडमा झर्यो भने हिमाल बन्छन्, बिरुवामा झर्यो भने सखा पार्छन्। कि कसो घैँटे?
हो त नि,
सही भन्यौ तिमीले। निष्ठुरीले आज मलाई छोडेर गएकी छ।
जे पाए त्यही गर्यो होला। अनि
होइन यार, उसलाई म यति धेरै माया गर्छु, अहिलेसम्म उसको बडीमा पनि टच गरेको छुइनँ।
त्यो त कहाँ हो कहाँ हो,
हो, गल्ती यहाँनिर भयो। हेर, पहिला पहिला प्रेम माथिको आँखाबाट हुन्थ्यो, आजभोलि प्रेम अर्कै आँखाबाट हुन्छ। आजभोलि त जसले हान्यो त्यसले जान्यो, बुझ्यौ? नत्र उयो हो। जाउँ घैँटे। सालेले बेलैमा चित्त बुझाइदिएको भए तडपिनु पर्ने नै थिएन नि। पूजा गरेर राखेको छ देउता सम्झेर।
त्यतिसम्म त होइन होला, अरू पनि त कुनै कारण हुनसक्छ नि। कहाँ केटी त्यति खत्तम हुन्छन् र?
चुप लाग मुला, केटीहरू कस्ता हुन्छन् मलाई थाहा छैन।
यो त आफै केटीसित फसे जस्तो कुरो गर्छ बा।
चुप लाग घैँटे।
होइन चाहिँ नभन् ल, दाजु भन् दाजु, बुझिस्?
दाजु साला,
ल हिँड।
राहुल त तेरो मनपर्ने मान्छे होइन र?
त्यो समय थियो, ऊ समयसँगै बदलिनै सकेन। आजकलको जमाना सोझो मान्छेको होइन, सोझो मान्छेको मुखमा कुकुरले पनि फेर्छ।
तर मेघा,
ही छाड्दे यो सब कुरा। विगतको कुराहरूलाई सम्झिँदै म अहिले पछुताउन चाहन्न। तँलाई थाहा छ, विगतका कुराहरूलाई भुल्दै म यो लाइफ बिन्दास तरिकाले जिउन सिक्नुपर्छ, बुझिस्?
तर मेघा सधैँभरि भगवानले साथ दिँदैन। कुनै बेला पश्चातापको भुमरीमा अवश्य पछुताउनु पर्नेछ, बुझिस्?
त पनि के कुरा गरेर बसिरा, जाउँ हिँड।
जाम।
रोहन, फर्स्ट टाइम म लभमा फसेँ जस्तो लाग्छ। पहिला मैले सोच्थेँ कि लभ भनेको टाइम पास हो, केटा भनेको एकैछिनमा आउँछ एकैछिनमा जान्छ भन्ने सोच्थेँ। तर यो सबै गलत रहेछ। जब ट्रु लभमा फसेँ तब मलाई रियलाइज भयो कि what is love भनेर। फोन गर्छु रोहनलाई।
तिमीलाई देखेको दिनदेखि मेरो मन एकदमै भएको छ, तर पनि मैले भन्न सकेको छुइनँ। किन हो म आफूलाई थाहा छैन।
आज लाइफमा पहिलो पटक कसैको यादमा तडपिरहेको छु म।
लागोस्।
पारु, तिमीसँग भेटेर सबै कुरा गर्न मन छ,
भइहाल्छ नि रोहन।
कस्तो लामो बिजी, गड, कति लामो बिजी।
तैँले आफूलाई के सोचेको छस्? तँसँग हाँसेर बोल्नु मेरो गल्ती थियो? आइन्दा याद राख, म तेरो गर्लफ्रेन्ड होइन।
तर म तिमीलाई प्रेम गर्छु।
प्रेम? सुन, तिमीहरू झारपात भनेको हाम्रो खेलाउन हौ र मैले जे गरेँ यो सब नाटक हो र आइन्दादेखि मेरो बारेमा एक शब्द पनि बोलिस् भने तेरो जिन्दगी बर्बाद गरिदिन्छु।
के हामी गरिबहरू तिमी धनीहरूको खेलाउन हौ? साला धनी भएको छोरीहरूलाई के थाहा केटा खेलाउन नभएर खेलाडी हुन् भन्ने कुरा। अब थाहा पाउनेछन् यिनीहरूले। यिनीहरूलाई म खेलाएरै छाड्नेछु। चियर्स यार।
अलिकति है।
Rohan please, it's too much यार, धेरै भइसक्यो, जाऊ न अब, धेरै लेट भइसक्यो।
अरे यार, जिन्दगी भनेको यही हो, किन टेन्सन लिन्छौ यार? कमान यार।
सोचेको थिएँ प्रेम जीवन हो भनेर, तर आज थाहा भयो प्रेम के हो भनेर।
हो मेघा, प्रेम जीवन हो र मृत्यु पनि। जिन्दगीलाई कसरी जिउने भन्ने कुरा आफैमा भर पर्छ।
तर रोहन, मेरो जिन्दगीको निर्णय त तिम्रो हातमा छ। तर यसलाई तिमीले मार्ने हो कि बचाउने त्यो तिमीमा डिपेन्ड छ। भन, हाम्रो प्रेमको फैसला चाहिँ कहिले गर्ने?
आशा राखौँ चाँडै हुनेछ।
त्यो त आशा त राख्नु परिहाल्यो नि।
रोहन, तिमीले त मलाई पहिलो भेटमै जादु गर्यो।
यही प्रश्न मैले तिमीलाई सोधेँ भने के होला पारो?
अजब जिन्दगीको गजब कहानी, सोच्दै नसोचेको कुरा पनि यही जिन्दगीमा हुने भयो होइन र?
उसो भए भन, हाम्रो भेट कस्तो लाग्दैछ त?
सो फेन्टास्टिक यार।
मोरन एज, यो बिनाको जिन्दगी के जिन्दगी? जिन्दगीलाई त बिन्दास बनाउने हो। ए, के को औषधि हो यो?
आइपिल। त्यतिखेर म सङ्क्रमण अवस्थामा थिएँ।
आफ्नो प्रेममा विश्वास नहुने मान्छेले मात्र यस्तो गर्छन्, बुझ्यौ?
तिम्रो मतलब?
मेरो मतलब म तिमीलाई चाँडै आफ्नै बनाउन चाहन्छु।
झन् यसरी त
बाध्यात्मक अवस्था। हेर पारो, यो बिना तिमी मेरो हुन सक्दैनौ। साधारण अवस्थामा तिम्रो परिवारले हाम्रो सम्बन्धलाई स्वीकार्दैनन्, अनि जिन्दगीभर हामी तडपेर बस्नु बाहेक अरू केही हुने छैन।
ठिकै छ, पछि गएर तिमीले मलाई धोका दियौ भने?
प्रेममा सबैभन्दा ठुलो कुरा विश्वास हो, बाँकी त समयको खेल हो। तर त्यस्तो हुने छैन। पारो,
Don't worry, Rohan. Sex is our part of life. Sex बिनाको प्रेम सुगन्ध बिनाको फुल जस्तै हुन्छ। I love you so much.
के गर्नु यार, तिमीहरूको जस्तो सान छैन। आफ्नो त काम गरे माम छ, नभए माम छैन।
बरु भन, तिमी कहाँ छौ?
मेरो लागि तिमीसँग थोरै पनि टाइम छैन। हँ,
यहाँ मिल्ने भए त आइहाल्थे नि।
कति बिजी।
ए भुल्ने होइन नि है त। Okay, bye bye bye. ओइ के भयो, किन टेन्सनमा देखिन्छस् नि?
के हुनु, 50 मिनट भइसक्यो, जतिखेर पनि फोन बिजी बिजी।
उफ, सो स्याड।
साले कुत्ता कमिना साला।
मैले भने नि तँलाई, यी केटाहरू प्राकृतिक खेलाडी हुन्।
ल
यिनीहरूले चाहे भने एकैचोटि सयौं केटीहरू खेलाउन सक्छन्। याद राख मैले भनेको।
के त्यसले मलाई यस्तो गर्छ होला? मलाई त लाग्दैन त्यसले मलाई यस्तो गर्छ भनेर।
होइन, तैँले राहुललाई भुल्न सक्छस् भने तँलाई चाहिँ राहुलले भुल्न सक्दैन र?
ह्या चुप लाग। ऊ कहिले पनि मलाई धोका दिन सक्दैन, किनकि ऊ मेरो दिलमा धड्कने धड्कन हो।
धड्कन पनि सधैँ धड्किँदैन होइन र?
यसलाई के थाहा मैले राहुललाई होइन रोहनलाई माया गर्छु भनेर।
रोहन, अब पनि ढिलो भयो भने म मर्नेछु। सबै छरछिमेकहरूले शङ्काको नजरले हेर्न थालेका छन्। मेरो परिवारले थाहा पाए भने म बर्बादै हुन्छु।
हेर पारु, म छु नि तिम्रो, म तिमीलाई चाँडै नै आफ्नो बनाउँदैछु।
विश्वास छ मलाई तिमीमाथि।
मैले तँलाई बिहे गर्छु भनेको छैन,
त्यस्तो नभन रोहन, म तिमी बिना बाँच्न सक्दिनँ।
तर म बाँच्न सक्छु। मैले तँलाई कहिले प्रेम गरिनँ, मैले त केवल यौवनको प्यासले तिर्खाकी केटीलाई पानी पिलाएको मात्रै हो। यदि तँ यसलाई प्रेम ठान्छस् भने यो तेरो भुल हो। अनि एउटा कुरा सुन, मान्छे कहिल्यै मान्छेको खेलाउन हुँदैन। प्रेमलाई पैसासँग तौलिने तँ जस्तो धनी भएको छोरीको प्रेम सधैँभरि यस्तै क्षणिक हुन्छ। आजदेखि तेरो मेरो कुनै सम्बन्ध छैन र मलाई भेट्ने कोसिस पनि नगर्नु, किनकि म तँलाई होइन पारुलाई प्रेम गर्छु र चाँडै नै म पारुलाई आफ्नो बनाउँदैछु, बुझिस्?